कौडा नृत्य गीत यो कुनै बेला चाहिँ यो के हो भन्ने लाग्थ्यो काठमाडौँमा मूलधारमा। म पनि देउडा शब्द, देउडा गीतहरू यहाँहरूले सुन्नुहुन्छ, त्यही देउडा संस्कृति र सभ्यताबाट आएको मान्छे, देउडा पनि अनौठो लाग्थ्यो काठमाडौँमा। तर अहिले बिस्तारै यो प्रजातन्त्रपछि तपाईँहरूले याद गर्नुभयो होला, लोकतन्त्र आएपछि हामीले समावेशी संविधान बनाएपछि अब देउडा पनि मूलधारमा आएको छ, कौडा पनि मूलधारमा आएको छ। यो लोकतन्त्रको एउटा विशेषता हो, यो सुन्दर पक्ष हो। र हामीले अहिले यसपटक म यो सरकारको मन्त्री बनेपछि संस्कृति नीति अहिले हामीले मन्त्री परिषदमा पुर्याएका छौँ। त्यो नीति बाहिर आउन साथै, त्यो नीति कार्यान्वयनमा लिएर जान साथै हाम्रा यस्तै संस्कृतिहरूलाई मूलधारमा ल्याउने, यिनको रक्षा संरक्षण गर्ने काममा हामी तत्परताका साथ लाग्छौँ। त्यसका लागि एउटा वातावरण नयाँ नीतिले बनाउँछ। प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि र यो संविधान बनेपछि बन्ने संस्कृति नीतिले हामीलाई त्यतापट्टि अभिमुख गर्छ। त्यति मात्रै होइन, त्योसँग सम्बन्धित कानुनहरू यतिखेर राष्ट्रिय सभामा अभौतिक सम्पदा संरक्षण सम्बन्धी ऐन राष्ट्रिय सभाको समितिमा छलफलको क्रममा छ।